नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर प्रकाश चन्द्र लोहनी। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता हुनुहुन्छ। उहाँ एउटा अनुभवी नेता, अर्थवेद पनि। उहाँसँग आज म नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रम समसामयिक अवस्था उप केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। डाक्टर साहब, यो पछिल्लो विकसित अवस्थाले के देखाउँछ भने शासक पक्ष भन्दैछन् भदौको मसान्तसम्ममा हामी संविधान जारी गर्छौँ, तर यसैबीच ठुल्ठुला घटनाहरू घटे। अखण्ड सुदूरपश्चिमका नाममा 6 जनाले शहादत प्राप्त गरे। त्यसपछि मध्य सुदूरपश्चिम लगभग 8 जनाको त्यहाँ देहावसान भयो, अर्थात् देहत्याग गर्ने अवस्था बन्यो। हिजो मात्रै पर्सा र बारामा गरेर 5 जना, त समग्रमा त्योभन्दा अगाडि 1-2 जना गर्दाखेरि 20 जना भन्दा बढी मानिसको यो क्रममा संविधानको मस्यौदा ल्याएपछि विरोधका स्वरहरू त्यो रूपमा उठेका छन् र सयौँ मान्छे घाइते भएका छन्। यसरी हेर्दा समग्र हामी 125वटा जो जाति छ नेपालमा भनेर भनिएको छ, जनजाति, मधेसी, थारू, मगर, लिम्बुवान र समग्र 16-17 दिनदेखि नेपाल बन्दको अवस्थामा छ। म डाक्टर साहब एउटा अनुभवी नेता, यो समग्र अवस्थाको मैले विश्लेषण पनि गरौँ त यहाँ एउटा जिम्मेवार पार्टीको नेता पनि भएको हुनाले यो अवस्थालाई डाक्टर साहबको दृष्टिकोण सुनाउन अनि त्यसपछि म थप कुराहरू उठान गर्छु, प्लिज।
अनि यो अहिले देश सङ्कटकै अवस्थामा छ, त्यसमा शङ्का छैन। तर हरेक सङ्कटमा सम्भावना, नयाँ सम्भावना के छ, नयाँ गति के दिन सकिन्छ भनेर हेर्न सक्नुपर्छ। सङ्कट भयो भनेर हातखुट्टा छोड्ने कुरा हुँदैन। अब अहिलेको पृष्ठभूमि हेर्नुहुन्छ भने मूल कुरो यो कैलालीको घटनाबाट सुरु भयो। अघि कैलालीमा जुन किसिमबाट एउटा त्यहाँको सर्वसाधारण जनतालाई प्रयोग गरेर जुन किसिमको चाहिँ केही व्यक्तिहरूले, भन्छु म, केही व्यक्तिहरूले षड्यन्त्रपूर्ण ढङ्गले नै हो जुन किसिमको हत्या, प्रहरीहरूको हत्या गर्ने देखियो नि, त्यो मबले गरे होइन, त्यो सर्वसाधारण जनतालाई प्रयोग गरेर केही व्यक्तिहरूले गरे कि गरेर यसको उद्देश्य के देखियो भनेदेखि चाहिँ नेपालको, हाम्रो देशको थारू समुदाय र पहाडी समुदायको बिचमा घृणा उत्पन्न गराउने र जाति जातिबीच द्वन्द्व सुरु गर्ने, यसको उद्देश्य त्यो देखियो। किन यो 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 अत्यन्तै जरुरी छ यो।
मैले डाक्टर साहबलाई सरी, मैले पुरानो विगत अलिकति जोड्न चाहेँ। डाक्टर साहबलाई याद होला त्यो 46 सालमा पनि प्रहरीहरूलाई एक ढङ्गले बाँधेर त्यो त्रिपुरेश्वरमा त्यो ठुलो एउटा लगभग 7-8 जनाको सङ्ख्या, मैले सङ्ख्या बिर्सेँ। त्यो मानिसमा यो बारम्बार यस्ता घटना किन हुने गर्छन् जो विगतदेखि त्यो निरन्तरताको रूपमा जस्तो
होइन, 46 साल र अहिले फरक छ। 46 सालमा हुँदाखेरि चाहिँ त्यो जातीय गन्ध थिएन, राज्यप्रतिको आक्रोश थियो, जातीय गन्ध थिएन। अहिले यसमा चाहिँ राज्यप्रतिको आक्रोशको नाउँमा जातीय गन्ध, जातीय द्वन्द्व बढाउने प्रयास भएको देखिएको छ। र यसको पृष्ठभूमि के हो भनेदेखि त्यहाँ हाम्रा दुई चारजना नेताहरू गएर तपाईँको चाहिँ ल अब फलानु जातिलाई चाहिँ लखेटेर चाहिँ खुँडा हानेर लखेट्नुपर्छ भनेर चाहिँ जस्तो हाम्रो राजेन्द्र महतोजी अथवा उहाँ दुई तिनजना को को जानुभयो र त्यो भन्नुभयो। त्यो बहुत एउटा देशको चाहिँ नेताहरूले गैर जिम्मेवारीपूर्ण काम गरेको थियो। र त्यसमा पनि मलाई आश्चर्य लागेको त के भने अरूले भनेकोमा पनि त्यति टिप्पणी गर्ने पक्षमा छैन म। आश्चर्य लागेको त के भने उपेन्द्र यादवजी जस्तो यो देशको प्रधानमन्त्री भइसकेको मान्छे र यो देशको वास्तवमा भन्नुहुन्छ भने म देशलाई नेतृत्व गर्छु भने आकाङ्क्षा पनि राख्ने र एक तरहले खुबी पनि भएको मान्छे भन्छु म, सम्भावना भएको मान्छे, त्यस्तो तर्को नेताले पनि तपाईँको जुन किसिमबाट त्यहाँ यदि त्यो छापामा आएको कुराहरू सत्य हो भने है, जुन किसिमको अभिव्यक्तिहरू भयो नि त्यो चाहिँ बडो दुर्भाग्यपूर्ण थियो, वास्तवमा दुर्भाग्यपूर्ण थियो, हुन नपर्ने कुरा त्यो तहको नेताबाट। त्यसले गर्दा उहाँकै हाइटलाई राष्ट्रिय स्तरमा उहाँको हाइटलाई जुन किसिमबाट मान्छेले हेरेको थियो, उहाँलाई एउटा सम्भावना भएको नेता, मधेसको नेपालको राष्ट्रिय तहमा चाहिँ जान सक्ने नेतृत्व गर्ने उप प्रधानमन्त्री भइसकेको र वास्तवमा मलाई भन्नुहुन्छ भने म पनि एक किसिमले उहाँलाई चाहिँ बडो सम्भावनायुक्त भएको व्यक्तिको नेतृत्वको रूपमा हेर्ने हेरेको थिएँ मैले पनि, किनभने उहाँ उप प्रधानमन्त्री भएको बेलामा नेपालको परराष्ट्र नीतिमा केही नियमहरू, केही विधिहरू चाहिँ राख्नको लागि उहाँले धेरै कोसिस गरे हो र जसको मैले प्रशंसा पनि गरेको थिएँ। त्यस्तो तहको नेताले त्यो तहमा तल ओर्लिँदाखेरि चाहिँ यो दुर्भाग्यपूर्ण थियो। र अब मलाई आश्चर्य लागेको थियो के भने त्यो घृणास्पद अभिव्यक्ति यदि हो भने, यदि भनेको हो भनेदेखि चाहिँ उहाँकै पार्टीको चाहिँ नेता, अर्को नेता अशोक राईले त्यो यदि त्यो घृणास्पद अभिव्यक्ति उहाँले भने अब पहाडीहरूको लागि हो भन्नुभएको हो भने उहाँको पार्टीकै नेता अशोक राई जो बडो भलाद्मी नेता हुनुहुन्छ उहाँले कुन रूपमा लिनुभएको छ? एउटा बडो कौतूहल कुरा छ कि एउटा नमिल्ने कौतूहल कुराहरू छन्। यो पृष्ठभूमिमा अब यो आयो, अहिले आयो। अब अहिले तपाईँको पश्चिममा राज्य पुनर्संरचना भन्नुहोस् न, पश्चिम पनि पूर्व पनि सबैतिर राज्य पुनर्संरचना नै एउटा महत्त्वपूर्ण केन्द्रबिन्दु, विवादको केन्द्रबिन्दुको रूपमा आएको छ। अहिले हेरौँ त एकतालि भनेर भन्दाखेरि अहिले विवाद पश्चिमतिर आएको मुख्य विवाद भनेको प्रदेश 5 र प्रदेश 7 मा हो। प्रदेश 7 मा खण्ड र अखण्ड भन्ने छ, हाम्रो अखण्ड हुनुपर्छ भन्ने छन्, होइन त्यहाँ त हाम्रो जातीय घनत्व पनि छ, त्यसकारण त्यसलाई त्यसमा हाम्रो पहिचानलाई चाहिँ उपेक्षा गर्नु हुँदैन भन्ने आवाज छ थारू समुदायको। होइन हामी त पहिलेदेखि नै यसले गर्न मिल्दैन, यो अखण्डै हो भन्ने केही तपाईँका महत्त्वपूर्ण हाम्रो देशका नेताहरूको उहाँहरूको त्यो दृष्टिकोण आएको छ। भन्दाखेरि यो बिचमा अब यहाँ यो बिचमा कुनै खण्ड र यो देशमा मैले भन्न खोजे एउटै चिज मात्रै अखण्ड छ यो देशमा, यो नेपाल अखण्ड छ। त्यो नेपालको अखण्डतालाई चाहिँ हामी सबैले संरक्षण गर्नुपर्ने हो। घर हो त्यो, घरभित्रको कोठा सानो गर्ने कि ठुलो गर्ने कि फर्निचर कहाँ राख्ने कि के गर्ने भन्ने कुरा चाहिँ यी छलफलका कुराहरू हुन्, छलफलका कुराहरू हुन्। त्यसकारण मैले भने त जस्तो म तपाईँलाई भन्छु, उदाहरणको लागि दिन्छु, थारूहरूको जनघनत्व हेर्नुहुन्छ भने बर्दियामा 53% छ।
यो थारूहरूलाई चाहिँ के अलि मर्का नै परेको जस्तो देखियो,
म मैले पक्नु भन्दैछु नि, विश्लेषण गरौँ न, थारूहरूको मर्काभन्दा पनि सबैलाई हुने एउटा वातावरण, सहमतिको वातावरण हामीले बनाउन सक्नु पर्यो। एकले अर्कालाई धम्की दिएर तर्साउन खोज्यौँ भनेर भनेदेखि नि आउँदो पुस्ताले हामी सबैलाई सराप्छन् र वास्तवमा भन्नुहुन्छ सबै नेपाली हार्छन् त्यो बेलामा। अब धम्की दिने बेला छैन, सहमति खोज्ने बेला छ। तर यथार्थता आफ्नो ठाउँमा छ के भने बर्दियामा हेर्नुहोस्, थारूहरूको जनसङ्ख्या 53% छ। कैलालीमा जसको बारेमा अहिले विवाद आएको छ, कैलाली जहाँ भयो, कैलालीमा थारूहरूको सङ्ख्या कुल जनसङ्ख्याको त्यहाँको 42% छ। त्यो तिनवटा जिल्ला भन्छु म जहाँ थारूहरूको जनघनत्व सबभन्दा बढी भएको, थारूहरूको बाहुल्यतै भएको जिल्ला भनेको बर्दिया हो। त्यसपछिको अर्को दुईवटा जिल्ला बढी जनघनत्व भएको जिल्ला भनेको मैले जहाँसम्म लाग्छ एउटा कैलाली हो 42%, एउटा दाङ हो 30%। यही हो। भनेपछि यो यथार्थतालाई पनि मध्यनजर राखेर, दुइटै पक्ष बसेर एउटा दुइटैलाई हुने सहमतिमा पुग्नु चाहिँ पर्छ। अब लचकता देखाउनै पर्छ, दुइटै पक्षले लचकता देखाउनुपर्छ। के लचकता के हुन्छ भन्ने कुरा त्यो बसिसकेपछि मात्रै हो।
तर थारूहरूको डिमान्ड शासक पक्षसँग यसो कुरा गर्दा, इन्फर्मल कुरा गर्दा के भन्छन् भने पूर्व मेचीदेखि पश्चिमसम्मको विषय जहाँ थारूहरूको उपस्थिति छ त्यसका बारेमा समेत उनीहरू कुरा गर्छन् भनेर।
अनि सबभन्दा तपाईँको के भने थारूहरूको उपस्थितिको बारेमा भन्नुहुन्छ भनेदेखि म तपाईँलाई भनिदिन्छु, थारूहरूको उपस्थिति दाङमा 30% हो, बाँकेमा 16% हो, बर्दियामा 53% हो, कैलालीमा 42% हो, कञ्चनपुरमा 26% हो, कपिलवस्तुमा 12% हो, रूपन्देहीमा 10% हो, नवलपरासीमा 15% हो। अर्को एउटा सुनसरीमा छ, त्यसपछि म छिटो यहाँ रहन्छ अघि भन्नुको मतलब। तर मुख्य तिनवटा जुन एउटा केन्द्रबिन्दु भन्छु नि म, एउटा जनघनत्व केन्द्रबिन्दु भएको र त्यो सभ्यताको केन्द्रबिन्दु भएको तपाईँको बर्दिया, कैलाली, दाङ हो। दाङमा यो यथार्थतालाई पनि मध्यनजर राखेर अब अखण्ड भनेर बस्ने बेला पनि छैन, धम्की दिएर म तर्साएर म तपाईँको चाहिँ उपलब्धि गर्छु भन्ने बेला पनि छैन, किनभने त्यो धम्कीको बाटोमा मात्रै हामी गयौँ भने हामी सबै हार्छौँ, यो देशै हार्छ। हार्ने काममा जानु हुँदैन, दुईटै पक्ष बसेर एउटा समाधान चाहिँ खोज्नुपर्छ भन्ने यो कैलालीको बारेमा चाहिँ लचकता दुईटै पक्षले देखाउनुपर्छ। के लचकता हुन्छ भन्ने कुरा बसेपछि थाहा हुन्छ।
तर शासक पक्षले त्यो यत्रो घटना घटिसक्यो, त्यो रूपमा उनीहरूसँग वार्ताको त्यति गति।
होइन, मलाई लाग्छ अब यसमा प्रधानमन्त्रीले बोलाइ पनि राख्नु भएको छ, प्रधानमन्त्रीले बोलाइ पनि राख्नु भएको छ। यसमा हेर्नुहोस्, वार्ता भनेका बोलाएर गर्ने औपचारिक वार्ता हुन्छन् है। औपचारिक वार्ता चाहिँ सबैले आफ्नो आफ्नो पोजिसन राख्छ होइन, आफ्ना कार्यकर्ताहरूलाई भन्नु पर्यो मैले यस्तो गरेको छु भनेर भन्नु पर्यो, आफ्नो आफ्नो पोजिसन राख्छन्। तर अनौपचारिक रूपमा हामी त दाजुभाइ हौँ नि त, हामी त एउटै देशका मान्छे हौँ, एउटै राष्ट्रका मान्छे हौँ, हामी अखण्ड हौँ नेपालीहरू। त हामीले अनौपचारिक रूपमा यसलाई कसरी समाधान गर्ने भन्ने जिम्मेवारी चाहिँ थारू नेताहरूको पनि त्यत्तिकै हो र नेपाल सरकारले पनि अब त्यत्तिकै जिम्मेवारी लिनुपर्छ, सत्तामा बसेका दलहरूले पनि यसलाई एउटा समाधानमा चाहिँ लैजानुपर्छ।
डाक्टर साहब, यो पछिल्लो जो हामी सङ्घीयतातर्फ मुलुक उन्मुख भएको बारम्बार कुरा गर्छौँ, सङ्घीयताको कुरा गर्दा नि अञ्चल छुट्याउनु नहुने, क्षेत्र छुट्याउनु नहुने, जिल्ला छुट्याउनु नहुने, अनि फेरि चाहिने सङ्घीयता, अनि के यो कस्तो मेल नखाने प्रकृतिको यस्तो देखियो क्या,
होइन, सङ्घीयतामा जाँदाखेरि हामीले एउटा के भने पहिचान भनेको मतलब जुन जातिको जहाँ जनघनत्व छ त्यसलाई पनि महत्त्व दिने भन्ने जुन हामीले दृष्टिकोण लियौँ नि, त्यो दृष्टिकोण वास्तवमा नाजायज पनि होइन, नाजायज पनि होइन। मैले थारूको बारेमा, कैलालीको बारेमा, अहिले सुदूरपश्चिमको बारेमा मेरो अनुरोध यति हो कि यो यथार्थतालाई हेरेर अखण्ड र खण्ड भन्ने होइन, अखण्ड एउटै मात्रै छ नेपाल हो, त्यहाँभित्र के लचकता अपनाउनुपर्छ त्यो लचकता अपनाउनुपर्छ, दुवैजना दुवै पक्ष लाग्नु पर्यो र धम्की दिएर मात्रै हुने, धम्की दियौँ भने हामी सबै हार्छौँ। एउटा कुरा यो। अर्को म तपाईँले सोध्नु चाहिँ मलाई थाहा छ, अब अर्को प्रदेश नम्बर के 5 हो कि अरे होइन, प्रदेश नम्बर 5, प्रदेश नम्बर 5मै तपाईँको चाहिँ कोही प्रदेश नम्बर 5 र 4मा पनि मैले चाहिँ अहिलेको सत्ता पक्षले त्यति जिम्मेवारीपूर्ण चाहिँ नगरे हो कि कहिले चाहिँ थोरै समयमा नि 8 प्रदेश, 6 प्रदेश, 7 प्रदेश, यो तपाईँको त यो त बडो हलुका तरिकाले गरे देखियो हो कि।
नेतृत्व आफै कन्फ्युजनमा जस्तो देखियो।
अनि बागलुङलाई फुटाएको चाहिँ किन फुटाएको, तर्क त चाहियो नि त। बागलुङलाई आधा आधा गरिदिएको छ किन, अर्को जिल्ला पनि आधा आधा गरेको छ, कुन रुकुम हो के अरे आधा आधा गरेको छ, ठिक छ, आधा आधा गर्नु चाहिँ तपाईँको तर्क के हो त बताउनुहोस् न, त्यो जनताले जान्नु पऱ्यो नि त। त्यो दिन सक्नु भएको छैन के उहाँले। अब मलाई एउटा अर्को लाग्यो के भने अर्को 5 र तपाईँको 7 र 5 4कोमा पनि अब तपाईँ हेर्नुहोस् मगरहरूको बाहुल्यता हेर्नुहोस् पहिचानकै कुरा गर्दा यो कुनै नाजायज कुराहरू छैन के, जायज कुराहरू नै छन् यहाँ। यो जायज कुराहरूलाई हामी दृष्टिकोण राखौँ न। मगरहरूको हेर्नुहुन्छ भने मगरहरूको सबभन्दा बढी जनघनत्व मगरहरूको भएको जिल्ला कुन? पाल्पा 52%, रोल्पा 43%, प्युठान 32%। यो तिनवटा चाहिँ एकदम मगरहरूको जनघनत्व भएको जिल्ला हो भने त्यो जिल्लालाई लगेर गुरुङ र मगरको एउटा चाहिँ जनघनत्व भएको यो प्रदेश 4मा किन नबनाउने? त्यो गऱ्यो भने गुरुङ र मगरको त्यो शासनमा, त्यहाँको प्रान्तीय शासनमा उनीहरूको चाहिँ तपाईँको चाहिँ उपस्थिति बलियो हुन्छ, त्यो त राष्ट्रको लागि राम्रै हो नि।
त त्यो रिस्ट्रक्चरिङको जो यहाँले कुरा गर्नुभयो, पुनः फेरि यो त समय लम्बिने भयो नि त।
होइन, मैले भन्न खोजेँ अहिले हेर्नुहोस्, अहिले के भने हामीलाई अन्तिम अवस्था छ अहिले। मैले यो कुराहरू किन ल्याइराखेको छु भने तपाईँले जायज कुरा, तपाईँहरू जायज कुरालाई हामी चाहिँ गर्छौँ भनेर त उहाँहरू भनिराख्नु भएको छ नि त। नेपाल सरकारले भनिरहेको छ, एमालेको मैले केपी ओलीजीले भने सुने, उहाँको पनि एकदम राम्रो अभिव्यक्ति थियो, जायज कुराहरूलाई हामी गर्छौँ भनेर। यो जायज कुरा होइन त, यो मैले भने पाल्पा, रोल्पा, प्युठान यो मगरको इन्क्लेभलाई लगेर मगर र गुरुङको एउटा चाहिँ तपाईँको जनघनत्व अलिक बढी भएको ठाउँ बनाउनु त, त्यसो भए पनि त्यहाँको प्रान्तीय शासनमा उहाँहरूको उपस्थिति बलियो हुन्छ। त्यो देश, त्यसले देशलाई कसरी हानि गर्छ?
अनि नामाङ्कनको कस्टमा नि जसरी
नामाङ्कनको प्रश्नमा जुन फर्मुला उहाँहरूले अहिले राख्नुभएको छ त्यो फर्मुला मलाई ठिक लागेको छ। त्यो के भने नामाङ्कनको प्रश्नमा प्रदेशहरू गठन भइसकेपछि त्यहाँबाट त्यहाँको प्रदेश सभाले चाहिँ जुन नामाङ्कन गर्छ त्यसलाई स्वीकार्नै पर्छ हामीले, त्यसमा चाहिँ तपाईँको तलमाथि गर्नु हुँदैन, स्वीकार्नुपर्छ। त्यो फर्मुला एकदम ठिक छ तपाईँको, किनभने जनतालाई तपाईँले छोडिदिनुहोस् त्यहाँ। तर अहिलेको जुन असन्तुष्टि छ नि, मलाई लाग्छ यो दुईवटा कुरा मैले जुन कुराहरू यहाँ देखाएको भए यसलाई तपाईँले सिरियसली लिनुभयो भनेदेखि मैले समाधान नहुने कुरो देखाएको छु। एउटा
डाक्टर साहब मैले यसैमा जोड्न चाहेँ, सरसर्ती यसो हेर्दा मैले प्रारम्भ पनि बताएँ, शासक पक्ष भदौ मसान्तसम्ममा एनी how संविधान जारी गर्ने कुरा गरिरहेका छन्। यो गरेको त धेरै लामो समयदेखि गरिरह बनाऊ।
एनी how संविधान बनाऊ।
तर जुन घटनाको मैले फेरिस्त यहाँलाई बताएँ, यो अवस्थामा कथम, फेरि पनि मैले भाषा प्रयोग गरेँ, कथम संविधान जारी भयो भने त्यसबाट एज एउटा विश्लेषण गरिदिनुहोस् न, त्यसबाट उत्पन्न हुन सक्ने अवस्थालाई यहाँले कसरी हेर्नु भएको छ?
होइन, मैले चाहिँ तपाईँलाई के निवेदन गर्न खोजेँ भने यो मैले जुन कुराहरू यहाँ अहिले भनेको छु यो कुराहरूलाई तपाईँले छलफल गर्ने भने यही कुरामा छलफल गर्ने हो। छ नि त 4-5 दिन गर्नुहोस् न छलफल। यसमा चाहिँ थारू पक्षका नेताहरूलाई पनि मेरो उहाँहरूलाई अनुरोध के छ के भने उहाँहरू पनि यो देशको अखण्डतालाई बलियो होस् भन्ने शक्ति हो थारू समुदाय। हगि अरू सबै चाहिँ नेपालीहरू देशको अखण्डतालाई बलियो होस् भन्ने शक्ति हो भनेदेखि थारू समुदायदेखि लिएर मधेसी समुदाय सबै उहाँहरूले अब चाहिँ वार्ता गर्नको लागि फेरि चाहिँ त्यहाँ मेरो के के नै भयो भनेर उहाँहरूले बस्ने हो भनेर भने त्यो बेलामा हामी एक अर्कासित हामी यसरी जुध्यौँ भनेदेखि हामी हार्छौँ है, नेपाल हार्छ, हामी कसैले पनि जित्दैनौँ, नेपाल हार्छ। नेपाललाई हराउने काम चाहिँ गर्नु हुँदैन। त्यसकारण अहिले जस्तो प्रदेश 5 र प्रदेश 4, 5, 7 को जुन कुराहरू मैले भने यो सामान्य कुराहरू हुन्, तपाईँले भनेकै क्राइटेरियाबाट जानुहोस् न, हुन्छ। अब अर्को तपाईँले भन्नुहोला मधेसको 8वटा जिल्लालाई जुन तरिकाले चाहिँ राखेको छ त्यो मधेसको मधेसी समूहहरूको चाहिँ बाहुल्यता होस् भन्ने कुराको सम्मान गरेकै हो, सम्मानै गरे हो। किनभने त्यो 8वटा जिल्लामा 85% मधेसी समुदाय, यद्यपि मधेसी समुदायमा विभिन्न उपसमूहहरू थुप्रै छन्, है, दलित छन्, तपाईँको चाहिँ मुसलमान छन्, थुप्रै छन् त्यहाँ, तर 85% चाहिँ त्यहाँ छ। त्यो फेरि त्यो 8वटा जिल्ला नेपालको अर्थतन्त्रको सबभन्दा महत्त्वपूर्ण जिल्ला हुन्छ त्यो 8वटा, किनभने अन्तर्राष्ट्रिय विमानस्थल, पर्यटन, नेपालको चाहिँ हिन्दू 1 करोड 1 अरब हिन्दूहरूको स्थान भने त्यही हो। त्यहाँ त्यत्रो कृषिको सम्भावना भएको क्षेत्र छ, होइन? अनि उद्योगको सबै क्षेत्र, उद्योगको सबभन्दा ठुलो क्षेत्र त्यही हुन्छ र सहरी विकासको सबभन्दा ठुलो र क्षेत्र पनि त्यही हुन्छ। ठुलो सम्भावना भएको क्षेत्र हो र नेपालको वास्तवमा आर्थिक शक्ति भनेको भविष्यमा त्यही क्षेत्र हो। त्यसकारण त्यो सम्मान गरेको छ र त्यसमा पनि केही कुराहरूमा चित्त बुझेको छैन भने कुरा गर्न तयार हुनु पर्यो।
तर शर्त अघि आयो नि त, जस्तो मधेसी कम्युनिटीको तर्फबाट मधेस केन्द्रित दलहरूको नेताहरूले शर्तहरू अघि सार्नु भएको छ, पूर्व सम्झौताको कुराहरू उहाँहरू बारम्बार कोट गरिरहनु भएको छ।
मलाई के लाग्छ भनेदेखि होइन, मलाई के लाग्छ भनेदेखि शर्तहरू भन्ने कुरा चाहिँ कुरा गर्दाखेरि चाहिँ हामी तपाईँको चाहिँ हामी आफू आफू नै नेपाली, हामी नेपालीहरू कुरा गरिरहेछौँ भनेर भन्दा टेबलमा बसेर कुरा गरौँ न, टेबलमा बसेर कुरा गरौँ। अनौपचारिक तपाईँको औपचारिक रूपमा त्यो भन्नु ठिक पनि छ तपाईँको, म त्यसलाई गलत पनि भन्दिनँ। मान्छे मरिराखेका छन् आफ्टर अल, एकातिर प्रहरीहरू त्यसरी मरे, एकातिर सर्वसाधारण जनता मरेका छन्, सङ्घर्ष त छ नि। त नेताहरूले पनि यस्ता कुरा भन्न पर्ने त्यति पनि आउँछ तपाईँको, तर
डाक्टर साहबले आफू आफू कुरा गरौँ भन्नुभयो, तर अन्तर्राष्ट्रिय समुदायको पनि ध्यान आकृष्ट भएको कुराहरू आम सञ्चार माध्यमहरू आउन थालेको छ।
आफू पनि अनौपचारिक रूपमा।
भारतीय गृहमन्त्रीको एउटा टिप्पणी आएको छ र उहाँले भन्नुभयो जो मधेसको सवालमा डाक्टर साहब त्यसको बारेमा जानकार नै हुनुहुन्छ, त्यो भनाइलाई कुन रूपमा लिनुपर्छ डाक्टर साहब?
अब हेर्नु, मैले पहिले मलाई यो राजनाथजीले यो भन्नुभयो भनेर भन्ने बित्तिकै 1 करोडको मधेसी नेपाली के अरे भारतीय मूलका भन्ने इत्यादि भन्नुभयो भने मलाई चाहिँ पत्यार लागेको थिएन। किनभने राजनाथलाई मैले तपाईँको चाहिँ यो उहाँ यो मन्त्रीमा आउने अगाडि चाहिँ उहाँहरूको सरकार मन्त्रीमा आउने अगाडि एउटा भारत नेपालको एउटा ठुलो एउटा सम्मेलन भएको थियो, त्यसमा म पनि वक्ता थिएँ, उहाँ पनि हुनुहुन्थ्यो र हामी 1.5-2 घन्टा त्यहाँ समय बिताएको थियौँ। र बिताउँदाखेरि मैले उहाँलाई कस्तो मान्छे पाएको थिएँ भनेदेखि चाहिँ साह्रै नै नेपालप्रति सद्भावना भएको, नेपालको धर्म संस्कृति र नेपाल एउटा स्वतन्त्र राष्ट्रको रूपमा रहनु गौरव हो, होइन? यत्रो उपनिवेशवादको समयमा पनि नेपाल स्वतन्त्र राष्ट्रको हुनु नेपालको यो रिजनकै गौरव हो भन्ने खालको चाहिँ त्यस्तो मनस्थिति भएको व्यक्तिले यस्ता कुरा भन्नुभयो होला भने त मैले त पत्यारै गरेको थिएँ। र कतिपय कुरामा यस्ता कुरा आउने बित्तिकै हामीले पत्यार पनि गर्नु हुँदैन, मेरो अनुभवले त्यो देखाउँछ, अनुभवले देखाउँछ।
त्यो मिसकोट भएको हुनसक्छ।
र होइन, मिसकोट भएको थियो भने त आइ पनि सक्यो मिसकोट भएको, किनभने कहिले कहिले कन्टेक्स्टभन्दा बाहिर गएर मिसकोट गरेर अनेक कुराहरू निस्किन सक्छन्। अब मलाई भन्दा त पत्रकारहरू तपाईँहरूलाई हुनुहुन्छ, तपाईँहरूलाई बढी थाहा होला, तर त्यस कारण चाहिँ त्यो चाहिँ त्यसमा त मैले विश्वासै गरेको थिइनँ, अघि त्यो कुरो हुने होइन। एउटा कुरा के भनेदेखि हामीले एउटा कुरामा चाहिँ हामी नेपाली सबै क्लियर के हुनुपर्छ भने यो मूलको कुरामा को कसको मूल भनेर भन्ने, मूल भन्ने कुरामा नि क्लियर के हुनुपर्छ भनेदेखि चाहिँ नेपालमा एउटै मूल छ, त्यो मूल भनेको नेपाली मूल हो। हामी जो नेपालका नागरिक छौँ, चाहे त्यो हिमालमा बस्ने होस्, चाहे त्यो पहाडमा बस्ने हो, चाहे त्यो तराईमा बस्ने हो, चाहे त्यो यादव हो, चाहे त्यो थारू हो, चाहे त्यो गुरुङ हो, चाहे त्यो बाहुन होस्, चाहे त्यो पासवान होस्, जोसुकै होस्, हामी सबै नेपालका नागरिक, नेपाली मूलका हौँ। त्योभन्दा पर त अरू हाम्रो मूल छैन।
जस्तो लवज प्रयोग गर्दा नि भारतमा बस्ने आसाम, कालिम्पोङ, दार्जिलिङतिर बसेका नेपालीहरू भनेर भन्छ नि, नेपाली मूलका भारतीयहरू।
उनीहरू आफूलाई भारतीय भन्छन्, भारतीय मूलका भन्छन्। उनीहरू आफूलाई, उनीहरूको औपचारिक भारतीय नै हो। संस्कृति अब तपाईँको चाहिँ आफ्नो आफ्नो हुनसक्छ, तर हामी नेपाली मूलका हौँ। त्यसमा चाहिँ हामीले कहिले पनि, म एउटा तपाईँलाई रमाइलो घटना सुनाउँछु। म परराष्ट्र मन्त्री भएको बेलामा एकजना अफगानिस्तानको मान्छेले मलाई भेट्न खोज्नुभयो। मैले अफगानिस्तानको मान्छेलाई मैले किन भेट्ने, मैले भेट्न पर्दैन भनेर मैले एभोइड गरेँ। एभोइड गर्दाखेरि अनि उहाँले मलाई एउटा विशेष सन्देश पठाउनु भयो, के भने यो लोहनीहरूको थलो के हो भन्ने कुरो म तपाईँलाई देखाइदिन्छु, अफगानिस्तान हो भनेर भन्नुभयो। ए मलाई पनि इन्ट्रेस्ट लाग्यो, के रहेछ त यो लोहनी भने त हिन्दू हो भन्दाखेरि उहाँले, अनि त्यसपछि मैले उहाँलाई टाइम दिएँ र उनले एउटा जेनोलोजीको चार्टै बनाएर ल्याएर रहेछ कि अफगानिस्तानमा लोहनी भन्ने अरू भन्ने गाउँ नै रहेछ। हुनसक्छ उसले भन्यो कि ऊ यसरी चार्ट देखाएर उसले भने कि त्यहाँबाट निस्केका लोहनीहरू कोही भारतमा गए, नेपालमा आए, कोही बङ्गलादेशमा गए मुसलमान भए, कोही हिन्दू नै भएर बसेका छन्, यी तपाईँहरूको यसरी आएको भनेर भनेपछि अब यसको मतलब के, मेरो मूल चाहिँ अफगान मूल भनेर भन्ने मैले? यस्तो ननसेन्स कुरा हो। हाम्रो मूल भनेको हामी नेपाली मूलका हौँ र यो एउटा कुरालाई, यो एउटा सत्यलाई हामी जहाँसुकै बस्ने नेपाली भए पनि यो सत्यलाई चाहिँ हामीले आत्मसात गरौँ कि हामी जहाँ छौँ हामी नेपालको नागरिक। जब हामीले नागरिकता लिन्छौँ हामी नेपाली मूलका हौँ। मेरो त्यसमा भन्ने चाहिँ यति नै हो।
तर पनि नि डाक्टर साहब, जस्तो मधेसमा 17 दिनदेखि बन्द छ, त्यहाँ ठुलो समस्याहरू सिर्जना हुन थालेको छ। दैनिक जस्तो बन्दुक पड्केका छन्, मानिस मर्ने, मराउने, मारिने क्रम जारी छ। यस्तो अवस्थामा छिमेकीले पनि त फिल गर्छ नि, भोलि त्यहाँ मानवीय विपत्ति आयो, विभिन्न भोजनको समस्या आयो र उसलाई दबाब पर्यो भने त्यस बेला एज यहाँ पूर्व परराष्ट्र मन्त्री पनि भएको हुनाले त्यस्तो अवस्थामा कुन समस्या उत्पन्न हुन सक्छ, इन्टरनेसनल कम्युनिटीले जनाउने रियाक्सनलाई कसरी हेरिनुपर्छ डाक्टर साहब?
होइन, हेर्नुहोस्, यो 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 होइन, यो तपाईँले यो यस्तो म तपाईँले कुरा बुझेँ मैले, किनभने हामी सानो देशमा बसेका छौँ, सानो देश छ, ठुलो ठुलो देशको बिचमा हामी बसेका छौँ। त्यसकारण उनीहरूको चासो चाइनाको पनि हुन्छ, इन्डियाको पनि हुन्छ, अन्तर्राष्ट्रिय समुदायको पनि हुन्छ चासो। के हुन्छ नेपालमा चासोको कुनै यहाँ इन्स्टेबिलिटी नहोस् इत्यादि भन्ने चासो त हुन्छ। भारतको पनि यहाँ अस्थिरता, यहाँ दङ्गा फसाद भएर एउटा समस्याको रूपमा नेपाल आओस् भन्ने भारतको पनि इच्छा हुन्छ जस्तो मलाई लाग्दैन, छैन पनि। तर त्यस्तो स्थिति नबिग्रियोस् र हाम्रो हातबाट राजनीति नजाओस् भन्नको लागि नेपालका सबै पक्ष जिम्मेवार हुनु पऱ्यो नि। मधेसी पनि, थारू पनि, अरू राजनीतिज्ञहरू पनि जो सत्तामा छन्। कि अहिलेसम्म त तपाईँ कुरा गर्नुहुन्छ, अहिलेसम्म तपाईँ के राजकुमार लेखीसित कुरा गर्नुहोला थारूको, अथवा चाहिँ उपेन्द्र यादवसित कुरा गर्नुहोला, अथवा फलानासित कुरा अहिलेसम्म त हामी आफैमा कुरा गरेर मिलाउन सक्छौँ नि। भोलि यो बिग्रेर गयो, अशान्ति भयो, अन्तर्राष्ट्रियकरण जस्तो हुने स्थिति आयो भोलि भनेर भनेदेखि त्यसको फाइदा कसलाई हुन्छ?
त्यो सम्भावना तपाईँ देख्नुहुन्छ यो बिग्रँदै जाँदाखेरि?
मलाई लाग्छ त्यो मैले चाहिँ त्यो म त्यति निराश छैन, किनभने नेपालका जो राजनीतिज्ञहरू छन्, मैले तपाईँलाई भने जसको नामहरू लिएँ अहिले मैले, थारू समुदायमा पनि बडो जिम्मेवार राजनीतिज्ञहरू छन्, उनीहरूले बुझेका छन् एउटा हदसम्म प्रेसर जाने, त्यसपछि चाहिँ आफ्ना कुराहरूको बिचमा चाहिँ एउटा बिचको बाटो निकाल्नुपर्छ भन्ने कुरा। मलाई त लाग्छ मधेसी समुदायमा त्यस्ता नेताहरू छन्। मैले तपाईँलाई भने यादवलाई भने, म उपेन्द्र यादवलाई मैले उनलाई त निकै तपाईँको चाहिँ एउटा के भने जिम्मेवार र सम्भावना भएको नेताको रूपमा हेरे हो। त
त्यो संविधान जारी गर्ने जो प्रक्रिया अगाडि बढाइएको छ नि, त्यो प्रक्रिया स्थगनको कुरा यो आन्दोलनकारीहरूका तर्फबाट आएको छ कि,
स्थगनको कुरा आन्दोलनकारीहरूको तर्फबाट त्यो आउने पनि स्वाभाविक हो। हाम्रो कुरा नहुन्छ, हाम्रो कुरा नहुन्छ हो।
तर प्रक्रिया त निरन्तर अघि बढिरहेछ नि त, यो त त्यति नसुने जस्तो देखियो नि त शासक पक्ष।
प्रक्रिया पनि तपाईँको छ नि त 6-7 दिन, 4-5 दिन त बाँकी छ नि त। कस्ता कस्ता कुरा हुन्छन् 4-5 दिनभित्र कथम कदाचित यदि मिल्ने बाटोमा गयो, हामी एउटा समाधानमा गयौँ भनेर भनेदेखि त्यो बेला विचार गरौँ नि फेरि, होइन र?
त यहाँ को जिम्मेवार त? जो जुन अवस्था छ डाक्टर साहब, हामी विगतको शासकहरूलाई पनि चार्ज लगाउँछौँ, नरसंहार भएको कुरा गर्छौँ, यो 20 जना मानिसको ज्यान गयो, यसको जिम्मेवार को?
यसको जिम्मेवार त हाम्रो वास्तवमा भन्नुहुन्छ भने हामी सबैको कलेक्टिभ रूपमा भन्नुहुन्छ भने हामी सबैको राजनीतिक असफलतै हो। राजनीतिक असफलता जसले नयाँ नेपालको कल्पना गरेर लिएर आएका थिए, जसले हुन त नयाँ नेपाल भन्ने शब्द त सबभन्दा पहिले निकाले त हामीले नै हो आपुरी वार्तामा अघि। खैर त्यो पछि अरूले नै लिएर के आपत्ति छैन मलाई। तर नयाँ नेपाल बनाउने नाउँमा भएको नेपाल पनि भत्काउनु चाहिँ हुँदैन। भएको नेपाल भत्काउने स्थितिमा यदि गयो भनेर भने त्यसको जिम्मेवार सबै पोलिटिकल फलानो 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 भनेर हुँदैन तपाईँको। आखिर त्यो बेलाको राजनीतिक वर्ग, यहाँ मैले त भनेको थिएँ म मात्रै चोखो, मैले बुझेको थिएँ, अर्को चाहिँ बेइमान भनेर आरोप लगाउने प्रवृत्ति देखेको छु कि मैले। त्यो आरोपबाट तपाईँ मुक्त हुन सक्नुहुन्न। त्यो आरोप चाहिँ वास्तवमा मूर्खता हो त्यो, किनभने त्यो हरेक प्रक्रियामा तपाईँ पनि इन्भल्भ हुनुहुन्छ, ठुल्ठुला नेता तपाईँ इन्भल्भ हुनुहुन्छ। त्यसैले म त ठिक थिएँ, अर्को चाहिँ बेठिक भयो, अर्को बेइमान भयो भनेर भन्नु चाहिँ त्यो भन्दाखेरि मान्छेलाई हामी आफू कति मूर्ख छौँ भन्ने कुरो देखाइराखे मात्रै हुन्छ।
मैले कथम भन्ने भाषा प्रयोग गरेँ है। कथम यथास्थितिमा जो जसरी संविधान जारी गर्ने कुरा शासक पक्षले बारम्बार दोहोऱ्याइरहेको हामी सुनिरहेका छौँ, जबरजस्त जारी भयो भने यो चाहिँ एउटा विश्लेषण गरिदिनुहोस् त, हामी थेग्न सक्ने अवस्थामा, मुलुक बचाउन सक्ने अवस्थामा हामी पुगौँला?
म तपाईँको त्यो के भने हाइपोथेटिकल कुरा, जुन बेलामा खोला तर्ने बेला आउँछ नि त्यो खोला कसरी तर्ने भने त्यही बेला निर्णय गर्नुपर्ने कुरा हो। अहिलेको हो, धेरै भविष्यको कुरा न, अहिलेको अवस्थामा जुन छ, अहिलेको अवस्थामा तपाईँको चाहिँ प्रधानमन्त्रीजीले अब बोलाइराख्नु भएको छ, नेताहरूको पनि मैले देखेको छु, केपी शर्मा ओलीदेखि लिएर सबैको जसरी भए पनि बसौँ हामी कुराकानी गरौँ भनेर भनिराखेको छ। भनेदेखि चाहिँ अब अरू पक्षले पनि त्यसलाई चाहिँ एउटा चाहिँ सकारात्मक रूपमा लिएर संविधान तपाईँको जारी गर्नेभन्दा अगाडि बस्नु पऱ्यो एकखालि। बस्दाखेरि राम्रो तरिकाले बाटो जाने जस्तो देखियो भनेर भनेदेखि एउटा चाहिँ समाधानमा हामी पुग्छौँ भने देखियो भने एक दिन दुई दिन यताउता हुनसक्छ, त्यो कुनै भगवान्ले दिए त होइन नि तपाईँको। तर त्यो कुरा केही पनि नभइकन अहिले हामी जारी गऱ्यौँ भन्दाखेरि सत्तामा तपाईँ बस्नुभएको तपाईँलाई गाह्रो पर्थ्यो कि पर्थेन? सत्ताको दृष्टिकोणबाट पनि हेर्नुहोस् न। यहाँ त हामीले के भने मेरो दृष्टिकोणबाट मात्रै होइन कि उसको दृष्टिकोणबाट पनि हेर्नु पऱ्यो। र यसलाई म गलाएर यसलाई चाहिँ जमिनमै पुऱ्याउँछु भन्नेपट्टि कोही पनि जानु भएन। जमिनमा यसलाई म गलाएर म जमिनमै पुऱ्याउँछु भन्नेपट्टि जानुभयो भनेदेखि नेपाल जमिनमा पुग्छ, नेपाल देश जमिनमा पुग्छ, हामी सबै जमिनमा पुग्छौँ। हामीले आफ्नो आफ्नो पोजिसन जुन तरिकाले राखेका छौँ नि त्यसलाई लिएर यथार्थताले जुन मैले कुराहरू अहिले यहाँ मैले भने तपाईँको, त्यसलाई लिएर लचकता लिएर चाहिँ जानुपर्छ। त्यो बुद्धि नेपाललाई केन्द्रमा, अखण्ड नेपाल।
नेपाललाई केन्द्रमा राख्नु पर्यो भने डाक्टर साहब अखण्ड नेपाल, डाक्टर साहबले यो जाति, थारू, मधेसी, विभिन्न आदिवासी सबै विषयलाई अलिकति केही न केही आफ्नो विश्लेषण गर्नुभयो। अनि यो धर्मनिरपेक्षताको पनि मानिस बारम्बार कुरा गरिरहेछन्।
अब
यो निरपेक्षता भन्ने भाषा उप मानिसको आपत्ति छ।
होइन, धर्मनिरपेक्षता शब्दको जुन तरिकाले मनोवैज्ञानिक एउटा वातावरण सिर्जना गरेको छ त्यसमा सबभन्दा ठुलो मेरो आपत्ति त्यही हो। संसारमा नेपाललाई धर्मनिरपेक्ष हुनुपर्छ भनेर प्रत्यक्ष या अप्रत्यक्ष दबाब दिने धेरै युरोपीय देशहरू चाहिँ धर्मसापेक्ष छन्, म प्रमाणित गर्न सक्छु। धर्मसापेक्ष छन्। त्यहाँको हेड अफ the state हुनु तपाईँ एउटा धर्मको हुनुपर्छ। चर्चलाई प्रोटेक्सन दिएको अफिसियल हाम्रो चर्च हो भनेर राखेको छ। सबै धर्मसापेक्ष हुन्। अरू चाहिँ के कुरा गर्नुहुन्छ? अमेरिका जस्तो देशमा त्यो नोटमा हेर्नुहोस् त, इन गड we trust भनेको छ, हामी भगवानमा विश्वास गर्छौँ भनेको छ। निरपेक्ष भयो त त्यो? भनेको मतलब धर्म हाम्रो अङ्ग हो, यो राष्ट्रको कल्चर अङ्ग हो। त्यस कारण धर्मनिरपेक्षता भनेर जुन एउटा चाहिँ हौवा, बौद्धिक हौवा खडा गर्न खोजिया छ कि यो चाहिँ प्रजातन्त्रको मूल आदर्श भनेको नै यही हो भने यो झुट हो, it's a lie. र नेपालमा धर्मनिरपेक्षतालाई के भनिएको छ भने धर्मनिरपेक्षताको अर्थ हिन्दू र बुद्धहरूलाई चाहिँ अर्को धर्ममा परिवर्तन गर्नको लागि राज्यले छुट दिएको छ भन्ने अर्थको रूपमा गएको छ। अहिले मनोविज्ञान त्यसरी विकसित भएर गएको छ। धर्मनिरपेक्षता भनेको हिन्दू र बुद्धलाई चाहिँ बुद्धिस्ट धर्म मान्ने जसलाई पनि अब चाहिँ धर्म परिवर्तन गराउन छुट दिएको छ, पैसाले दिनुहोस्, प्रलोभनले दिनुहोस्, जे गर्नुहोस् छुट दिएको छ भने त्यो मनोविज्ञान गएको छ। र त्यो मनोविज्ञानलाई जानेर होस् या नजानेर होस् समर्थन गरेर नेपाल राज्य बसेको छ। त्यसकारण यो अतिक्रमणलाई रोक्नको लागि त्यो मनोविज्ञान हटाउनुपर्छ। त्यो मनोविज्ञान हटाउने भनेको मौलिक अधिकारमा धार्मिक स्वतन्त्रता लेख्नै पर्छ। मौलिक अधिकारमा त्यो धार्मिक स्वतन्त्रता हो। तर नेपाललाई सनातन सर्वधर्म सापेक्ष राष्ट्रको रूपमा परिभाषित गर्नुपर्छ भन्ने हाम्रो धारणा हो र राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो संशोधन हालेको पनि छ। म फेरि पनि अहिलेका सभासद महानुभावहरूलाई म अनुरोध के गर्छु भने धर्मनिरपेक्षताको नाउँमा धर्मसापेक्ष पाश्चात्य मुलुकहरूले, म धर्मसापेक्ष भन्छु उनीहरूलाई, धर्मसापेक्ष क्रिस्चियन धर्मसापेक्ष पाश्चात्य मुलुकहरूले, फेरि म सबै धर्मलाई उत्तिकै सम्मान गर्छु। धर्म भनेको सबै धर्मका गुरुहरू
पश्चिमा इन्जेक्टेड ल्याङ्ग्वेज परेछ यो, त्यसो भए होइन?
पश्चिमाले त्यसलाई जुन अर्थमा नेपालको मनोविज्ञानलाई, यहाँको मनोविज्ञानलाई के भने धर्मनिरपेक्ष भनेको प्रजातन्त्रको अभिन्न अङ्ग हो र त्यो धर्मनिरपेक्षको मनोविज्ञान भनेको हिन्दू र बुद्धलाई धर्म परिवर्तन गराउनु त्यसको चाहिँ त्यो चाहिँ स्वतन्त्रता हो भन्ने किसिमको र त्यसलाई राज्यले आँखा चिम्लेर बस्ने जुन मनोवृत्ति छ त्यो मनोवृत्तिलाई त्यो होइन, यो अतिक्रमण हुँदैन। धार्मिक स्वतन्त्रता हुन्छ तर धार्मिक अतिक्रमण गर्न पाइँदैन। त्यो कुरोलाई स्पष्ट गर्नको लागि सनातन धर्म सापेक्ष राष्ट्रको रूपमा यसलाई परिभाषित गर्नुपर्छ भन्ने मेरो त बहुत I am very clear on this. मेरो क्लियर
डाक्टर साहबको म ध्यान अब अलिकति सेक्युरिटी आस्पेक्टतर्फ म केन्द्रित गरेँ है। डाक्टर साहब, यसो घटनाक्रम हेर्दा कस्तो देखिया छ भने सडकमा विभिन्न जिल्लाहरूमा सिधै पिपुल, त्यो नेपाली पिपुलै हो नि, सिधै पिपुल र सुरक्षा निकायबीच दोहोरो भिडन्त जारी छ। शासक पक्षका जो नेतृत्व पङ्क्तिका लोकल लेभलका मानिस कसैको उपस्थिति त्यहाँ छैन। यसले दीर्घकालीन रूपमा उत्पन्न हुन सक्ने रियाक्सनलाई कसरी हेर्नुपर्छ डाक्टर साहब?
होइन, रियाक्सन दीर्घकालीन रूपमा यो बढ्दै गयो भने तपाईँको के भने यसले विभिन्न जातीय समुदायहरूको बिचमा जुन अहिलेसम्मको विश्वास रहेको छ भन्नुहोस् न, त्यो विश्वासमा खलबल गर्छ, द्वन्द्वलाई बढावा दिन्छ। जस्तो भन्नुहोस् न टिकापुरकै कुरा, थारू र पहाडीहरू त त्यहाँ नगर मासु भएर मिलेर बसिया हो नि त, त्योलाई कसरी भङ्ग गर्न सकिन्छ भनेर एउटा षड्यन्त्र त भयो, काम त भयो। भोलि गर्दाखेरि त अलिकति आशंका हुने भयो। तपाईँ एउटा थारू परिवार हुनुहुन्छ, पहाडी परिवार हुनुहुन्छ भन्दा हिजोसम्म चाहिँ मित्र मित्र भएर घरमा आउने जाने खानपिन गरेर बसिराखेको, बिहाबारी पनि गरेको थियो होला, आज त के हो भन्ने चाहिँ त्यस्तो वातावरण जुन बनाउने प्रयास भएको छ, यो चाहिँ यो बढ्दै गयो भने त्यो बढेर जान्छ। त्यो बढेर जानु नेपालीहरूको तपाईँको हाम्रो अखण्ड नेपालमा प्रहार हो त्यो। त्यसकारण त्यो नहोस् भन्नको लागि जुन मैले तपाईँले यहाँ दुई चारवटा कुराहरू मैले सुझाव गरेँ नि, त्यसमा चाहिँ हामी तुरन्त गइहाल्नुपर्छ।
त काङ्ग्रेस जो अहिले सबभन्दा ठुलो दल होइन, सरकारको नेतृत्व पनि गरिरहेछ, दोस्रो दल एमाले छ, ए नेकपा माओवादी मन्त्री नखाए पनि शासक दलकै रूपमा हुङ्कार छ उसको पनि। त्यस्तै विजयजी एज अ नेता मात्रै देखिएको छ, क्याडर्सहरू सबै त्यो भिडन्तमै जस्तो देखिन्छ। यसो हेर्दाखेरि रिपोर्टिङहरूले त्यो घटना बताउँछ। त यो पक्षको चाहिँ रोल कस्तो हुनुपर्ने त? सिधै अब सुरक्षा संयन्त्र र त्यहाँ पिपुलसँग भिडन्त हुने, यो पक्ष मूकदर्शक भएर बसिया छ।
होइन
त यो पार्टलाई कसरी हेर्नुपर्छ डाक्टर साहब?
विजयजीको त अब के भनेदेखि जुन जुन कुराहरूको यो मैले यहाँ स्पष्ट राखेँ नि, त्यो कुराले एउटा पोलिटिकल लेभलको मान्छेले त्यसलाई चाहिँ हुँदैन भनेर भन्न पनि सक्ने स्थिति छैन, तर समन्वय गरेर लौँ भन्ने जाउँ भन्ने पनि देखाएको छु है मैले उहाँको अहिलेसम्म।
भनेपछि उहाँका लागि त त्यो प्रतिकूल अवस्था सिर्जना भएछ भनौँ न, होइन?
सकेसम्म यसलाई समन्वय गरेर कसरी हुन्छ जाउँ भन्ने त भन्नुको मतलब के भने उहाँहरू जस्तो मान्छेलाई पनि टेक्ने ठाउँ चाहिँ दिनुपर्छ। टेक्ने ठाउँ दिनेको मतलब मैले भने नि तपाईँको जुन किसिमको जनघनत्व छ त्यसलाई हेरेर लचकता चाहिँ देखाउनुपर्छ है। अब त्यही हो, जस्तो मगरको क्षेत्रमा अथवा तपाईँको थारूहरूको क्षेत्रमा त्यो लचकता चाहिँ देखाउनुपर्छ।
त समाधान भनेको त्यो लचकता हुँदा हुँदै अनि फेरि त्यो काग कोइली हुने, कोइली काग हुने त्यस्तो अवस्था बन्नु
हुँदैन हुँदैन हुँदैन, त्यो हुँदैन त्यो, किनभने यथार्थ त हाम्रो पपुलेसन डिस्ट्रिब्युसनले देखाएको छ नि त, त्यसले त्यो हुँदा पनि हुँदैन। र अरू उपाय के छ त, अरू बाटो के छ त? के द्वन्द्व गर्ने, कि हामी बिग्रने, कि यो राष्ट्र भत्किने? त्यो त हामीलाई स्वीकार छैन, त्यो त हुन सक्दैन। त्यो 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 स्वीकार हामीलाई मात्रै, त्यो स्वीकार सबै कुनै पनि नेपालीलाई हुँदैन सक्दैन त्यो।
होइन। कतै नेपालको इतिहास कस्तो देखिया रहेछ भने डाक्टर साहब, हरेक 10 वर्षमा कुनै न कुनै खालको परिवर्तन त्यो 7 सालदेखि निरन्तर त्यस्तो देखिया छ। फेरि यो 62 63 पछि फेरि यो ठ्याक्कै 10 वर्ष भएछ, कुनै अर्को ठुलो परिवर्तनतर्फ उन्मुख हुन खोज्या त होइन, कुनै नेगेटिभ या पोजिटिभ जुन रूपमा होस्।
होइन। अब यदि होइन यदि बुझेँ तपाईँको के भने अब यो 10 वर्षे सिद्धान्त चाहिँ अब तपाईँको के कज र बेनिफिट क्याजुअल रिलेसनसिप भन्छ नि, कहिले कहिले तपाईँ अब घाम छाता लिएर हिँड्नु भएको छ, पानी पऱ्यो भने छाताले पानी पऱ्यो भन्दा पनि मिल्यो होइन, छाताले पानी पारिदियो भन्दा पनि त मिल्यो नि, अन्त पानी पऱ्यो भने छाता लिएर हिँड्ने भन्न पनि मिल्यो। यो एउटा तपाईँको चाहिँ तथ्याङ्क शास्त्रीहरूले बहस गर्ने कुरा हो यो। तर 10-10 वर्षमा यस्तो भन्यो भने नेपालको समाज चाहिँ अहिले चाहिँ एउटा स्थिर मूल्य मान्यतामा छैन। नेपालको समाज अहिले तरल छ, जनतामा तरल छ, जनतामा चेतना आएको छ र एउटा नयाँ मूल्य र मान्यताको एउटा नयाँ स्थिरता फेरि खोजेको छ।
असन्तुष्टि बढोत्तरीमा छ होइन, डे टु डे
कुनै पनि समाज यसरी तरल भएर सधैँ रहन सक्दैन। नयाँ मूल्य र मान्यताको एउटा संरचना खोजेको छ। हिउँको ढिक्को पग्लेपछि पानी हुन्छ, फेरि त्यसलाई हिउँ हुन्छ। त्यो हिउँ पार्ने क्रममा त्यो हिउँ पार्ने माध्यम भनेको संविधानै हो, संविधानै हो। फेरि एउटा फेरि नयाँ मूल्य र मान्यताको एउटा संरचना बनाउने, त्यो संरचना बनाउने क्रममा विवादहरू निस्कियो भने त्यसलाई तपाईँले नकारात्मक रूपमा आत्ति हालेर हेर्नुपर्ने पनि छैन। त्यसबाट बाटो निकाल्नुहोस् न, त्यसलाई सबैलाई हुने बाटो हो। त्यसको लागि त मैले प्रधानमन्त्रीले पनि भनिरहेका छन्। अब मेरो अनुरोध पनि अरू दलका साथीहरूलाई पनि, अरू जसले आन्दोलन गरिराख्नु भएको छ कि नेपालै रहेर नेपाल बलियो भएन, उहाँहरू पनि भोलि राष्ट्रिय नेता हुने हो, प्रधानमन्त्री हुने हो। भूपेन्द्र यादवले चाहिँ मधेसी पार्टी र पहाडी पार्टीलाई मिलाएर किन बनाएको? राष्ट्रिय नेता हुनलाई त हो नि, होइन? म क्षेत्रीय नेता हुन्न भन्नलाई त हो नि, म एउटा राष्ट्रिय नेता हुन्छु भन्नलाई त त्यो दृष्टिकोण राखेर उहाँहरूले चाहिँ बिचमा बसेर एउटा चाहिँ सालाखाला सबैलाई एक्सेप्टेबल हुने चाहिँ त्यो आँट चाहिँ अब देखाउनु पर्ने छ।
होइन। त्यो ल्याकतको त्यो तहको नेतृत्व पङ्क्ति भइदिएको भए यो अवस्था हुन्थ्यो र डाक्टर साहब। मैले यहाँलाई एउटा उदाहरण अलिकति थप्न खोजेँ। नेपाली काङ्ग्रेसको हिजोकै सेन्ट्रल कमिटी मिटिङ, त्यसले के भन्छ भने महाधिवेशन तत्काल गर्न नसकिने, फेरि सार्ने, 6 महिना सार्ने र त्यसका लागि संविधान संशोधन गर्ने र आफ्ना सहयात्री मित्र दलहरूसँग त्यसको लागि कुराकानी अगाडि बढाउने भनेर भन्यो। देशको सबभन्दा ठुलो पार्टी जसले रुल गरिरहेको छ, नेतृत्व प्रदान गरिरहेको छ, त्यो सबभन्दा ठुलो पार्टी र त्यसैको प्रधानमन्त्री छ, त्यो पार्टीको त्यो हविगत छ भने अनि हामी लोकतन्त्र प्रजातन्त्रको कुरा गर्ने डाक्टर साहब?
अब हेर्नुहोस् अहिले के भने उहाँहरूले जुन 5 वर्ष थियो त्यो 5 वर्षको भित्रैमा उहाँहरूले गर्न सक्नु भएको भए राम्रो हुन्थ्यो, अघि राम्रो हुन्थ्यो, त्यो गर्न सक्नु भएन। त्यसको मूल्याङ्कन नेपाली काङ्ग्रेसकै मित्रहरूले गर्लान्, किन भएन भने उहाँहरूले विश्लेषण गर्ने कुरा हो, त्यो गर्नु पर्थ्यो 5 वर्षभित्रमा। त्यो 5 वर्ष भने त सबैलाई थाहा छ नि त, गर्नु पर्थ्यो। अब अरू संविधान अब चेन्ज गर्ने भनेको त अरू पार्टीले पनि मानिदियो भने चेन्ज पनि हुन्छ। तर के भनेदेखि चाहिँ एउटा देशको अग्रणी दल भनेर आफूलाई भन्ने दलहरूले जुनसुकै दललाई पनि, भोलि एमाले होस् माओवादी होस्, अग्रणी दल भनेर आफूलाई जसले भनिराखेका छन् उहाँले संविधानको परिधिभित्र रहेरै संविधानलाई चाहिँ मान्यता दिएर संविधानको इज्जत गर्नु नै राम्रो हुन्छ। मेरो त भन्नु त्यति हो।
तर एज अ होल नै एउटा हाम्रो समाजमा भनिन्छ नि, जो अगुवा त्यो नै त्यस्तो भने जस्तो, त्यो जुन रूपमा हामीले प्रजातन्त्रलाई जुन रूपमा व्याख्या गर्ने, लोकतन्त्र भन्छौँ अझ पछिल्लो समयमा त जुन रूपमा व्याख्या गर्ने गरिन्छ, त्यो अलिकति तारतम्य नभएको जस्तो देखियो।
अब उहाँहरूको तर्क छ क्यारे अब अहिले भूकम्प गयो, भूकम्पले गर्दाखेरि त्यो टाइममा गर्न सकिएन, तपाईँको चाहिँ अहिलेको यो संविधान बनाउने कुराले गर्दाखेरि यो समस्याले गर्दाखेरि हामीले ध्यान दिन सकेनौँ भने उनीहरूले एउटा अङ्ग्रेजीमा उखान चाहिँ give them the benefit of doubt भन्छन् नि, शङ्काको लाभ दिनुहोस्। अब त्योभन्दा बढ्ता अरू भन्नु सक्ने के छ? जे कुरो होस् यसलाई चाहिँ यो मध्यनजर राखेर गर्न सक्नु पर्थ्यो। मैले यो कारणले गर्दाखेरि मैले गर्न सकिनँ भन्छ भनेदेखि शङ्काको लाभ दिनुहोस्, त्योभन्दा बढ्ता अहिले भन्नुपर्ने के छ त्यसमा?
एज अ म यो सेक्युरिटी आस्पेक्टबाट अलिकति डाक्टर साहबलाई रेज गर्न प्रयत्न गरेँ है। जुन अवस्था उत्पन्न भएको छ नि हाम्रो मुलुकमा यो पछिल्लो समयमा, यसले हाम्रो राष्ट्रिय एकता र अखण्डताको कष्टमा यो जो नेतृत्व पङ्क्ति छ यसको गाम्भीर्यता भनौँ न होइन, त्यसलाई कसरी बुझ्नु भएको छ डाक्टर साहब?
होइन, यो उहाँहरूको लागि पनि एक किसिमले भन्छु म एउटा अन्तिम जस्तै एउटा चान्स हो है नेताहरूको लागि, ठुल्ठुला भन्ने जो नेताहरूको लागि। यसलाई समाधानमा लैजान सक्नु भएन, यसै गरी द्वन्द्व बढ्दै गयो भनेर भनेदेखि राज्यको सत्ताको वैधानिकता, संविधान सभाको वैधानिकता, चुनिएका प्रतिनिधिहरूको वैधानिकता खतम भएर जान्छ र वैधानिकता शून्य भइसकेपछि त्यो बेलामा अन्य शक्तिहरू हाबी होलान् भन्न, हाबी नहोलान् भन्न सकिँदैन।
अन्य शक्ति भनेको आन्तरिक कि बाह्य भन्नुभयो?
अन्य शक्ति भनेको अब त अन्य शक्ति नै हो, अन्य शक्ति भनेको आन्तरिक पनि हुनसक्छ। त्यस्तो बेलामा जब तपाईँको देशभित्र भ्याकुम हुन्छ, वैधानिकताको जब ठुलो प्रश्न आउँछ होइन, तपाईँ संविधान पनि दिन नसक्ने, समाधान पनि गर्न नसक्ने, कुराकानी पनि गर्न नसक्ने, देश तपाईँको चाहिँ लथालिङ्ग हुन थाल्यो भनेदेखि त्यो बेलामा बाह्य शक्तिको पनि आँखा लाग्छ। बाह्य शक्ति र आन्तरिक शक्तिहरूको, अन्य आन्तरिक शक्तिहरूको गठबन्धन हुनसक्छ, नहुन सक्ने कुरा होइन। त्यो सम्भावना छ है, त्यो सम्भावनालाई मध्यनजर राखेर त्यसलाई दिमागमा राख्नु पर्यो। त्यसलाई दिमागमा राखेर अहिले सरकारले मात्रै होइन, आन्दोलन गरिरहेका शक्तिहरूले पनि त्यसलाई दिमागमा राख्नु पर्यो है। मधेसी जातिहरूले नेताहरूले पनि राख्नु पर्यो, थारू नेताहरूले पनि राख्नु पर्यो, एमाले काङ्ग्रेस सबैले राख्नु पर्यो। त्यसलाई, त्यो दृष्टिकोणलाई, त्यो सम्भावनालाई मध्यनजर राखेर यथार्थमा ओर्लिएर एउटा सहमतिमा त पुग्नुपर्छ।
संविधान सभाले जारी गर्ने संविधान सर्वसम्मत हुन सक्दैन, त्यो संसारमै भएको छैन, शासक पक्ष त्यसो भन्छन्। यसो हेर्दाखेरि डाक्टर साहबले पनि काहीँ न काहीँ संविधान चाहिँ जारी हुनुपर्छ, धेरै कुर्नु हुँदैन, तर म्यानेज गरेर सकभर सर्वसम्मत नभए भन्ने खालको त्यस्तो जस्तो मैले मेरो आशय त्यस्तो बुझेँ। तपाईँ बताइदिनुहोस् त, संविधान समाधान हो कि राजनीतिक विषय अरू पनि धेरै छ यहाँ?
राजनीतिक विषय भनेको त मैले भने तपाईँ राजनीतिक विषयमा अहिले जुन कुराहरू आइरहेको छ, जुन कुराहरूमा कारणले गोली चलिरहेको छ, राजनीतिक विषय त्यही हो, राजनीतिक विषय त्यही हो। जस्तो अब थारूहरूको कुरा आएको छ, मैले तपाईँलाई कुरा भने, मगरहरूको कुरा आएको छ कुरा भने, मधेसीहरूको कुरा आएको छ। मधेसीहरूको त मैले देख्दाखेरि मधेसी साथीहरूको त्यो जुन हाम्रो चाहिँ एउटा बाहुल्यता हुनुपर्छ भने त्यस्तो त पुरा सम्मान गरेको छ, त त्यसमा पनि केही चित्त नबुझाएको छ भने कुरा गर्नु पऱ्यो।
तर मानेनन् नि त, अब गर्ने के त, अब दबाब आयो, अब तागत छ, तागत हुनेले गरी खाने रहेछ नि त यस्तो बेला।
ठिक छ, ठिक छ, ठिक छ, होइन ठिक छ, कुरा गर्नु पऱ्यो नि त, फेरि कुरा गर्नु पऱ्यो, जनतामा भन्न सक्नु पऱ्यो, तपाईँले कुरा गर्नु पऱ्यो, कुरा त गर्नु पऱ्यो, कुरा गर्नु पऱ्यो। र तपाईँको आन्दोलनमा आउनेहरूले पनि विचार के गर्नु पऱ्यो भनेदेखि चाहिँ यसै गरी भड्केर गएर यसै गरी गयो भनेदेखि चाहिँ जो अहिले सत्तामा भोलि आएर सत्तामा सबैको सहभागिता गरेर नेपालको सत्तामा माथि आउने सम्भावनालाई कहाँ पुग्छ त्यो? फेरि अर्को सम्भावनामा जान्छ देश। त्यो रिक्ततामा गइसकेपछि त्यो बेला उहाँहरू कहाँ पुग्नुहुन्छ, के हुन्छ त्यो बेला? त्यो अन्धकारमा हाम फाल्ने सट्टा अहिले भइरहेको कुरालाई म एउटा समाधान खोजु भन्ने कुरामा उहाँहरू पनि जानुपर्छ। अब बेला आयो अब
तपाईँ त्यो बिचको म्यानेज गर्ने मिल्ने त्यस्तो सम्भावना तपाईँ देख्नुहुन्छ यसो हेर्दाखेरि?
एकदम। किनभने आखिर हेर्नुहोस्, आखिर राजनीतिमा गर्ने मान्छेहरूको मैले देख्दाखेरि पार्टिजहरूको मधेसी दलहरू हुन् अथवा चाहिँ थरुवटका दलहरू हुन्, आफ्नो आफ्नो राजनीतिक इच्छा हुन्छ, राजनीतिक स्वार्थ हुन्छ। राजनीतिमा भोलि गएर म आउँ, राष्ट्रिय राजनीतिमा आउँ, म पनि राजनीतिमा माथि जाउँ भन्ने कुरा आउँछ। त्यो कुरालाई यदि राख्ने हो भनेर भने र स्वतन्त्र नेपालको आत्मसम्मान र स्वाभिमान सहितको राजनीतिज्ञ भएर जाने हो भनेर भनेदेखि अहिले सहमतिमा कुरा गर्नु बाहेक त विकल्प केही पनि छैन। उहाँहरूको लागि पनि विकल्प छैन, नेपाल सरकारको लागि मात्रै होइन यो, उहाँहरूको लागि पनि। किन त्यो हुन सकेन र देश यही तरिकाले अझ खस्किँदै गयो भनेर भने त्यो बेलामा तपाईँले भने जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू हाबी हुन सक्छन्। अनि त्यो बेलाको राजनीतिक शून्यतालाई कुन किसिमले पूर्ति हुन्छ भन्ने कुरा चाहिँ अहिले तपाईँ हामीले भन्न सक्दैनौँ। त्यो अँध्यारो हो, त्यो अँध्यारोमा हाम फाल्नु हुँदैन। अब
एउटा हामी बारम्बार एउटा म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ डाक्टर साहब, एउटा प्रयोग गर्छौँ नि हामी लवज क्रिएटिभ, डाइनामिक, कारिस्मेटिक एउटा नेतृत्वको जो कुरा गर्छौँ, त्यो चाहिँ अभाव देखियो कि हाम्रो समाजको यो एउटा विशिष्ट यस्तो अवस्थामा।
त्यो अभाव भन्दा पनि अलिकति बढ्ता तपाईँको चाहिँ के भने आफ्नो स्वार्थ मात्रै हेर्ने र यो अखण्ड नेपालको स्वार्थलाई अलि ओझेलमा राख्ने हो कि भन्ने, त्यसलाई त्यति महत्त्व नदिएको हो कि भन्ने चाहिँ देखिन लागेको छ। र अखण्ड नेपालको स्वार्थ कुरा गर्दा म एउटा अर्को कुरा पनि तपाईँलाई भन्छु, नेपालको दलितहरूको समस्या, दलितहरूको समस्यामा नेपालको संविधानमा समानुपातिक सहभागिता हुनुपर्छ भन्ने कुरामा त्यो लेख्नलाई कहीँ पनि कन्फ्युजन गर्नु हुँदैन, एउटा कुरो त्यो। दोस्रो कुरो, आरक्षण दिने कुरामा जातको आधारमा आरक्षण हुँदैन। नेपालको मानव विकास सूचाङ्कको आधारमा हेर्नुहुन्छ भने सबभन्दा नेपालमा मानव विकास सूचाङ्कमा माथि को छ थाहा छ? मधेसको कायस्थ, मारवाडी, मधेसको बाहुन। सबभन्दा तल को छ? डोम, मुसहर, यिनीहरू छन्।
अब मधेस भनेर तपाईँ आरक्षण दिनुहुन्छ भनेर भने त्यो आरक्षण कसले पाउँछ? डोम र मुसहरले पाउँछ। त्यसैले मानव विकास सूचाङ्कको आधारमा जानु। त्यस्तै मधेसमा मात्रै किन, पहाडमा हेर्नुहोस्। पहाडमा तपाईँ हेर्नुहुन्छ भनेदेखि मानव विकास सूचाङ्कमा धेरै माथि को छ? थकाली छन्, नेवार छन्। तल को छ? धेरै तल को छ? तामाङ छन्, थारू छन्, मुसलमान छन्, दलित छन्। अब तपाईँ जनजाति आदिवासी भनेर आरक्षण दिनुहुन्छ भनेर भनेदेखि तामाङ र थारूलाई प्राथमिकता दिनुहुन्छ कि अरूलाई दिनुहुन्छ? त्यसको लागि मानव विकास सूचाङ्कको आधारमा जानुपर्छ हामीले। यो कुरो राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट पहिलो संविधान सभामा मैले राखेको छु र पास भएको छ यो कुरा, यो सिद्धान्त पास भएको छ। यही सिद्धान्त लागू गर्न नसक्दाखेरि आज भारतमा के भएको छ? पटेलहरूको आन्दोलन भएको कारण त्यही हो, जातको आधारमा मात्रै हुँदैन भन्ने कुराको उदाहरण त्यही हो। त्यस कारण यो दृष्टिकोणबाट पनि अहिले मौका छ दलित समुदायका साथीहरूलाई पनि। दलितको समस्या भने दलितको मात्र होइन, त्यो मेरो पनि समस्या हो, तपाईँको पनि समस्या हो, नेपालको समस्या हो, अखण्ड नेपालको समस्या हो। एउटा नेपाली अपमानित र अवहेलित हुन्छ भनेदेखि सबै नेपाली अपमानित र अवहेलित हुनु हो। त्यो दृष्टिकोणले राखेर यो लाइनमा चाहिँ हामी जानुपर्छ भन्ने चाहिँ मैले चाहिँ हाम्रो चाहिँ दृष्टिकोण त यही हो एकदमै।
इन सर्टमा मात्रै एउटा बताइदिनुहोस् त, तपाईँ राप्रपाको वरिष्ठ नेता भएको हुनाले राप्रपा त सत्तामा नै छ नि होइन? अनि राप्रपा चाहिँ के गरिरहेछ त?
राप्रपा अहिले अब सत्तामा छ भनेर भन्नु छ कि अब एकजना बिचरा हुनुहुन्छ, सत्तामा हुनुहुन्छ, सत्तामा छ पनि सत्तामा छैन पनि। अब पार्टीको बारेमा म तपाईँलाई फेरि कुनै अरू बेला भन्नु भने भन्नुला, पार्टी चाहिँ लथालिङ्गै अवस्थामा छ यथार्थमा भन्ने हो भने। त्यसैले राप्रपाको बारे यति नै भन्नु अहिले।
डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर प्रकाश चन्द्र लोहनी, राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।